आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज चाहिँ हामी राहत दिने क्रममा आज चाहिँ हामी
मालाखेती चौक डाँडा
मालाखेती चौकी डाँडामा हामी फेरि पनि हाम्रो टिम र विशेष सहयोगीदाता र सम्पूर्ण अभियन्ता हामी एकजुट भएर यो बेलामा, यो कोरोना महामारीको बेलामा हामीहरूले कसरी बढीभन्दा बढी आम जनताहरूलाई सेवा गर्न सकिन्छ यस माध्यमबाट ह्युमन ग्रुप फर नेपालद्वारा संस्था मार्फत हामीले काम गरेका छौँ र हाम्रो विशेषका धन्यवादका पात्र हुनुहुन्छ दाई, जापानमा रहनुहुने दाई याचबी ताम्राकारलाई पनि हामी सम्झन चाहन्छौँ। अवश्य नै उहाँको पहलबाट हामीले अन्तर्राष्ट्रिय मानव समूहद्वारा हामीले राहत वितरण कार्यक्रम सुचारू गरेका छौँ। आज हाम्रो 15 दिनौँ भइसक्यो र हामीले अहिलेसम्म लगभग 30 जना जति हामीले
धेरै ठाउँमा
आह्वान गरेका 30 जना जतिलाई हामीले राहत वितरण दिइसकेका छौँ। हाम्रो दिन प्रतिदिन राहत दिने सङ्ख्या पनि आज हामी 15 जनालाई राहत दिइरहेका छौँ र सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार भन्न चाहन्छौँ। तपाईँहरूको साथ सपोर्ट हौसला हामीले सदैव मिलिरहोस्। हामी यसरी नै समाजमा हितका काम र समाजमा फैलिएका हत्या, हिंसा, चेलीबेटी बेचबिखन जस्ता जघन्य अपराधका सबैको हामी एकदमै सामना गरेर देश र समाजप्रति सबै युवाहरूले सजग भएर हामीले काम गरेका छौँ। आज चाहिँ हामी 15 एकदम विपन्न परिवार जो कि बिहान काम गरेर बेलुका खाने अवस्थालाई हामीले हेरेर, उहाँको अवस्था हेरेर हामीले उहाँहरूलाई यसरी राहत दिइरहेका छौँ। अहिले भर्खरै तपाईँले लाइभमा हेरिसक्नुभयो, उहाँको बुवा र दाजु कोरोना लागेर नै बित्नु भएको थियो। उहाँको घर यहीँ हुनुहुन्छ र हामीले उहाँलाई धेरै माध्यमबाट हामीलाई फोन आएपछि यस्तो अवस्था छ, तपाईँहरूले सहयोग गर्नु भन्ने अपिल आएपछि हाम्रो समूह र हाम्रो टिम उहाँसम्म एकदमै पीडितसम्म उनको घरमा गएर घरको अवस्था बुझेर हामीले यसरी राहत प्रदान गरिरहेका छौँ। अहिले चाहिँ हामी अब यहाँबाट हामीले फर्स्टमा एउटा घरलाई दिए, अब हामी 15 घरलाई अरू दिनेछौँ र हामीले यसरी राहत वितरण दिन प्रतिदिन दोब्बर भइरहेको छ। हाम्रो यो एउटै ठाउँमा सीमित नरहेर नेपालभरि हरेक कुना काप्चामा तपाईँहरू जुनसुकै ठाउँमा भए पनि हाम्रो टिमले तपाईँसँग सहयात्रा गरेर हामी बढीभन्दा बढी आम जनताहरूलाई दुःख पीडाबाट मुक्त गराउने हामी चाहन्छौँ। र तपाईँहरू कोही त्यस्तो छौ भने हामीलाई इनबक्समा आउनुहोला र हामीसँग सहयात्रा गरेर कसरी गरिब जनताहरूलाई बढीभन्दा बढी सहयोग गर्न सकिन्छ भन्ने हामीले अपिल गरेका छौँ। र तपाईँ सम्पूर्ण साथीहरू पनि इन्टरनेसनल ह्युमन ग्रुप फर नेपालद्वारा जोडिन चाहनुहुन्छ भने तपाईँहरू पनि हामीसँग आएर सहकार्य गर्न सक्नुहुन्छ। तपाईँ अछाम, बझाङ, बाजुरा, कैलाली, डोटी, कञ्चनपुर जुनसुकै ठाउँमा भएर पनि हामीसँगै सहयात्रा गर्नुहोला। तमाम देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरूको प्रत्येक दिएको पैसाको एकदम पारदर्शीका साथ हामीले एकदमै फिल्डमा खटेर जुझारु युवा एकदम टिम लागेर तपाईँहरूको सम्पूर्ण दिएको पैसालाई सदुपयोग गरेर सही ठाउँमा सही पीडितलाई पहिचानेर पीडित सबभन्दा हामीले यसरी पुर्याइरहेका छौँ। घर घरमा हामी रात दिन अपराधका खटेर पनि आफ्नो ज्यानको परवाह नगरेर पनि कसरी जनताहरूलाई बढीभन्दा बढी हामीले सेवा गर्न सक्छौँ। यो हाम्रो एउटा सीमित ठाउँ नभएर पुरा नेपालभरि छ। र अस्ति हामीले टिकापुरमा पनि हामीले त्यहाँ विपन्न परिवारको अवस्था एकदमै नाजुक छ भनेर हामीलाई फोन आएपछि हामीले त्यहाँका त्यही स्थानीयलाई हामीले कोअर्डिनेट गरेर त्यहाँ पनि हामीले राहत दिएका थियौँ। र हामीले खाना पनि धेरै ठाउँमा खाना पनि खुवाइरहेका छौँ। जो अलिकति कोरोना भाइरस लागेर उहाँहरू क्वारेन्टाइनमा पनि हामीले खाना वितरण गरेका छौँ। यसै गरेर अब चाहिँ हामी अछामतिर, डोटी सबै ठाउँमा हामीले समन्वय गरेर त्यहाँका एकदम विपन्न परिवार जो बिहान काम गरेर बेलुका खाने र घरमा स्थिति आर्थिक स्थिति एकदम नाजुक भएको छ, त्यस्तो मान्छेलाई एकदमै हामी छानेर उहाँहरूलाई राहत वितरण गरिरहेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीसँग सहयात्रा गर्नुहोला। हाम्रो यो सानो एउटा सहयोग मात्र हो। तपाईँहरूको नै दिएका हौसला, प्रेरणा र सबैहरूलाई हामीले आत्मसात गरेर अझै झन् ऊर्जा मिलेको छ। अझै केही गर्ने, समाजलाई परिवर्तन गर्ने, केही युवाहरूको हामीले सबै युवाहरूलाई जोड्ने अझै हामीले प्रयत्न गरेका छौँ। एउटा हाम्रो यो।
हैन, धेरै ठाउँमा धेरै मान्छेहरूले अहिले यस्तो समस्या झेल्नु परेको छ कि आफ्नो परिवार गुमाउनु परेको छ, आफ्नो आमा बुवा, आफ्नो श्रीमान श्रीमती गुमाउनु परेको छ। कोरोनाले न त बाउ, न त छोरा, न त श्रीमती, न त श्रीमान, कसैलाई पनि चिनिरहेको छैन। किन भन्दाखेरि यो रोग नै यस्तो छ। हामीले त्यसैले यो रोगबाट बच्नका लागि आफैले सुरक्षित हुनुपर्ने समय आएको छ, सुरक्षा अपनाउनु पर्ने समय आएको छ। र हामीले उहाँलाई यसरी खाद्यान्न उपलब्ध गराइरहेका छौँ। तपाईँहरू जति पनि लाइभ हेर्दै हुनुहुन्छ सबैले सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु म। सक्दो सेयर गरिदिनुहोस्। तपाईँहरूको एउटा सेयरले अवश्य पनि सहयोगी मनहरू समक्ष र जसले चाहिँ भोकभोकै बस्नु परेका छ यसरी गरिब दुखी उहाँहरू समक्ष यो लाइभलाई पुग्नेछ र हुन्छ। उहाँलाई हामीले यसरी एक कट्टा चामल यसै गरी हाम्रो संस्था मार्फत हाम्रो इन्टरनेसनल ह्युमेनिटी ग्रुपद्वारा हामीले उहाँलाई खाद्यान्न उपलब्धता गराइरहेका छौँ। अब यो कोरोनाको एकदमै जोखिम छ, त्यसैले पनि हामीले आफैले सुरक्षा अपनाउनु पर्ने आएको छ। सोडा, साबुन, तेल एकदमै। ल उहाँलाई तपाईँ आउनुहोस् त। एकदमै हाम्रो शिवराज सरको हातबाट हामीले कोरोना पीडित एकदमै कोरोनाको कहरमा उहाँले आफ्नो बुवा र भाइलाई चाहिँ गुमाउनु भएका पीडित उहाँलाई हामीले उपलब्ध गराएका छौँ। उहाँको घर रहेको छ, तपाईँ हामीले हेर्न सक्छौँ उहाँको घरलाई। एकदमै घरको अवस्था पनि यस्तो छ। के भन्न चाहनुहुन्छ अन्तिममा दाइ, सहयोगी गर्ने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँको टिम र तपाईँको यो अन्तर्राष्ट्रिय मानवता समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सानो सहयोगले जे होस् केही दिन भए पनि हामीलाई राहत मिलेको छ। यस्तै अरू सङ्घ संस्थाहरूले।
नमस्कार। आज चाहिँ हामीले राहत दिने क्रममा आज कृष्णपुर नगरपालिका 5 फुलरियामा बालुवा पुलमा हामीले 10वटा परिवारलाई हामीले राहत वितरण गरेका छौँ र तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीलाई एकदमै साथ सपोर्ट हौसला र जापानबाट सहयोगका एकदमै मनका धनी दाई याचबित ताम्राकार दाईको पहलबाट हामीले यो राहत दिने कार्यक्रम सञ्चालन गरेका छौँ र जति पनि साथीहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। किनभने हामीले तपाईँहरूको सहयोग प्रत्येक दुखी गरिबको घर घरमा हामीले राहत पहुँचाइरहेका छौँ र राहत दिने कार्यक्रम हाम्रो जारी छ र तपाईँ सम्पूर्ण साथीहरूलाई जति पनि हाम्रो यो लाइभ हेर्नुहुन्छ सबै साथीहरूले सेयर गरिदिनु सबैमा आग्रह गर्न चाहन्छौँ। किनभने तपाईँको एक एक पैसाको हिसाब हामीले प्रत्यक्ष तपाईँहरूको सामने हामी राख्नेछौँ र प्रत्येक गरिबका झोपडी झोपडीमा गएर उहाँको अवस्था एकदमै जो यो लकडाउनको बेलामा खान नसक्ने बस्न नसक्ने अवस्था जसको छ उनीहरूलाई हामीले समन्वय गरेर उहाँहरूको घरसम्म हामीले देख्न चाहनुहुन्छ। हाम्रो यहाँ अटो छ, अटो मार्फत हामीले कसरी उहाँहरूलाई सहज पुग्न सकिन्छ, विशेष गरेर टुहुरा, अपाङ्ग र एकल महिलाहरूलाई हामीले विशेष विशेष ग्राह्यता साथ हामीले राहत प्रदान गरेका छौँ। र जति पनि साथीहरू हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले हामीलाई साथ र सपोर्ट हौसला नियमित दिँदै हुनुहुन्छ। तपाईँहरूलाई एकदमै नमन गर्न चाहन्छौँ। तपाईँ यहाँ हेर्दै हुनुहुन्छ, हामीले यहाँ एक कट्टा चामल, दाल, नुन, तेल, चाउचाउ अनि सेनिटाइज, मास्क, साबुन सबै हामीले एकदमै एक घर परिवारलाई अब धेरै नभए पनि हामीले राहत उहाँलाई, किनकि यो लकडाउनको बेलामा कमाउने मान्छे कोही छैन, उहाँहरूलाई कसरी सहारा गर्न सकिन्छ र कसरी उहाँहरूलाई सबैभन्दा बढी कसरी उहाँहरूलाई हेल्प गर्न सकिन्छ भनेर यसै हेतुबाट हामीले।